जस्तो तपाईँहरू औषधि उत्पादक संघका रूपमा तपाईँहरूले विभिन्न डकुमेन्टेसन गर्नुहुन्छ, छलफल गर्नुहुन्छ, राज्यका निकायहरूसँग तपाईँले चाहिँ छलफल गर्नुहुन्छ। तपाईँहरूले अहिले वा भनौँ न यस अगाडि 2 वर्ष 2-4 वर्ष अगाडिदेखिबाट गरिरहनु भएको पहलहरू के के छन् जसमा चाहिँ आज राज्यले इन्टरभेन्सन गर्नु जरुरी छ?
सर्वप्रथम त 2035 सालमा औषधि ऐन बनेको हो, जतिखेर हामीलाई विकासको लागि जम्मा दुईटा निकाय मात्रै, नेपालमा औषधि उद्योगको विकास गर्नको लागि जम्मा दुईटा निकायको चाहिँ अवधारणा देखिन्छ त्यो ऐनमा। एउटा औषधि परामर्श परिषद र एउटा औषधि सल्लाहकार समिति भन्ने। यो दुइटै, यो औषधि परामर्श परिषदको त कार्यालय पनि छैन अहिलेसम्म। प्रोफेसनल अर्गनाइजेसनहरूको चाहिँ अन्य अर्गनाइजेसन पेसागत सङ्गठनहरूको चाहिँ काउन्सिलहरू एकदमै बनेको छ। हामी उद्योग प्रवर्तन गर्नको लागि भएको यस्तो खालको काउन्सिलको चाहिँ अफिस पनि नभएको अवस्था छ।